दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत रहेर हामीले कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला कान्छी सहर आइसकेकी छन्। सहर आउँदै गर्दा उनका मनमा धेरै कुराहरू खेलेका थिए। जसरी प्रियालाई सम्झेकी थिइन् दुःख दिएको, त्यस्तै सलिनाले दुःख दिएको कुराहरू र उनलाई दुःख दिएका अर्का गुन्डा जुन सोचिरहेकी थिइन् दर्शकवृन्द, साँच्चै नै त्यो भोलि बिहान त्यो सोचाइ उनको यथार्थमा परिणत नहोला भन्न सकिन्न। किनभने प्रिया र सलिना एक जग्गा भएका छन्। यति बेला सहरमा आउँदै गरेकी प्रिया र सलिना भौतारिँदै हिँडेको अवस्थामा भेट भएका उनी एकअर्काबीच चिनजानी भएको छ। उनीहरू चिनजानी हुँदै गर्दाखेरि उता सागरले भने उनकी आमालाई रुँदै रुँदै घरमा ढोका थुनेर हिँडेका थिए भने उता ती गाउँलेले भेट भएर पनि ती सागरकी आमाको उनको खेदो खनेका थिए। त्यति सोझी बुहारीलाई पनि तिमीले हेला गर्ने, तिमी त किरा परेर मर्नेछौ भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शक पनि उनीहरू सहर त आए तर कान्छीको मनमा भने शान्त छैन। उनीहरू घरबेटीकामा आउँदाखेरि त्यहाँ घरबेटीको बहिनीले उनलाई स्वागत गरेकी थिइन् र भनेकी थिइन्, तपाईँ जस्तो हिम्मतिलो श्रीमती पाउनु तपाईँको भाग्य हो दाइ भन्दै सागरलाई भनेकी थिइन्। दर्शक पनि उनीहरू आउन त आए तर खुसी मनमा भने छैन। उता कान्छीका दाइ ठुले भने सहरमा काम गर्दै भरेको अवस्था र उनले विगतमा उनका श्रीमतीहरूलाई सम्झिरहेको अवस्था छ। साँच्चै नै उनले सम्झिँदै गर्दाखेरि भनेका छन् कि दर्शकवृन्द, म जस्तो मायालाई छोडेर तिमीहरूले दुःख पाएको देख्दा खुसी लागेको छ। खुसी व्यक्त गर्दै गर्दा त्यहाँ दर्शक पनि उनले ती अर्का व्यक्तिसँग कुरा गर्छन् र अर्का व्यक्तिले भन्छन् के सोचेर बसेको हो भन्छन्, म फुपू श्रीमतीहरू सम्झेर बसेको भन्दा त्यस्ता कुराहरू छोडिदिए, अब त्यस्ता कुराहरू सम्झेर हुन्न, अब विगत छोडिदिने हो, वर्तमानमा रमाउनु पर्छ। ठुलेले भन्दै गर्दा अब चारो हाल्न जान्नुपर्छ नि, चारो हाले त हुन्छ भन्दै सम्झाइरहेका छन्। दर्शकवृन्द, यति हुँदै गर्दा त्यहाँ अब गरौँला नि भनेर सल्लाह गरिरहेका छन् भने उता कान्छा भने आफ्नै गर्लफ्रेन्ड भेट्न जाँदै गर्दा अर्का केटासँग लफडामा फँसेका छन् र रामधुलाई गरेको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै यति बेला कान्छीले दुःख पाइरहेको अवस्थाबाट मुक्त भए पनि उनको मनमा सन्तोष भने छैन। उनले विगतहरू सम्झिरहेकी छिन्। दर्शकवृन्द, मलाई फेरि यस्तो हुने त होइन भन्दै हो दर्शकवृन्द, त्यस्तो कहिले पनि नहोस् कान्छीको सोचाइ जस्तो। सागरले हेला पनि कहिले नगरून्, किनभने सागरको लागि धेरै त्याग गरेकी छन् कान्छीले। उता जसरी सलिना र ती प्रियाको भेट भएको छ, अब उनीहरूले जाल बुन्ने छन् कान्छीलाई जालमा फसाउनको लागि, किनभने प्रियाको जुन उद्देश्य कान्छीलाई दुःख दिनु थियो भने सलिनाको पनि उद्देश्य सागरसँगै बिहे गर्नु थियो। दुवैजना अब उनीको विरुद्धमा भइसकेपछि जाल बुन्ने पक्का छ। जब उनीहरू त्यहाँ रुमतिर लाग्दै थिए, सलिना र प्रिया रुममा जाँदै गर्दा जुनु र ती उनका बोयफ्रेन्डले बिहे गरेको अवस्था र एकदमै मिठा मिठा कुरा गरेको अवस्था देखेका थिए। त्यति हुँदै गर्दा दर्शक पनि उनीहरू छाँगाबाट खसे जस्तो देखिएका छन् प्रिया भने। हो, प्रियालाई यति हुँदै गर्दा साँच्ची नै उनी अब तनावमा हुनेछिन् र अब कान्छीलाई दुःख दिन पनि चाहने छैन। अर्को भागमा पक्कै पनि सागरसँग ती सलिनाले भने कुरा गरेको हामी देख्न सक्नेछौँ भन्दै आजको छोटो भिडियोबाट बिदाउन चाहेँ। फेरि अर्को भिडियो भेटौँला। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।